अब आन्दोलनमा जानको निमित्त पहिला त्यो मृत्यु पत्रमा हस्ताक्षर गरेर जानुपर्छ। हेर्नुहोस् परिस्थिति त्यो आयो। अब अहिले मैले तपाईँलाई डे फर्स्टमै भनेको छु कि पुराना दलहरूको ढाडमा लट्ठी हानिएको हो, सर्पको ढाडमा लट्ठी हानिएको हो, टाउकोमा हानिएको छैन।
फर्केर टोक्छ भन्नुहुन्थ्यो।
यिनीहरूले फर्केर मात्रै होइन, फर्केर नै टोक्छ, उडेर नै टोक्छ। त्यति गर्दा पनि भेटेन भने त्यो मान्छेको बास्ना सुँघेर घरमै गएर पनि डस्छ। अहिले हेर्नुहोस् वडा वडामा मिटिङ चलिरहेछ, 7वटा दलको विज्ञप्ति नै आयो। आज चाहिँ तपाईँको एमालेको अध्यक्षले पनि छोड्नेवाला छैन बोल्नुभयो उहाँले, होइन? प्रचण्डले छोड्नेवाला छैन, शेरबहादुर देउवाले हस्पिटलबाट भनिसके, आज राणा पनि बोलिसकिन् भन्ने आएको छ आज त। हेर्नुहोस् भनिसके पछाडि यो चान्चुने कुरा छ। भोलि हामी चाहिँ तपाईँको योभन्दा ठुलो चाहिँ सिभिल वारमा जाँदैछौँ अथवा बाँकी रहेको संरचना सब ध्वस्त गर्ने हो हामीले। अब जति जसले अहिले जसले बाँकी रहेको अर्को छ, फेरि अर्को ल्याउँछ, अर्को ल्याउँछ, सिद्धिने हो, मुलुकलाई सिद्धिने। अनि लास्टमा चाहिँ ब्ल्याक लिस्टेड बनाउने। अब अहिले सेनामाथि नै प्रश्न चिन्ह उठाएको छ कतिपयले, हेर्नुहोस्। अनि त्यस पछाडि के गर्ने भन्दा नेपाली सेना काम लागेन भने विदेशी सेना ल्याउने।
राम्रा भनिएका मान्छेहरू सबैलाई ल्याउने, अब यिनले पनि काम गर्न सकिएन भने पछाडि यो व्यवस्था ठिक छैन भनेर यो व्यवस्था संविधानै फाल्ने अर्को डिजाइन हो भन्दैछन् क्या केही मान्छेहरू।
होइन, त्यो पनि हुनसक्छ। भनिसक्यो त, म संविधान राख्ने कि फाल्ने सोचिरहेको छु भनेर भनिसक्यो एउटा केटोले। त्यसलाई संविधानमा कति धारा छ, कति उपधारा छ, कति दफा छ थाहा छैन फेरि त्यसलाई। अघिल्लो दिन प्रधानमन्त्री नियुक्ति गरेर खुट्टा ढोग्ने, भोलिपल्ट बिहान राजीनामा माग्ने होइन, बाहिर बलटमा बसेर यस्ता कुरा गरेर हुन्छ।
त पर्दैन
कठोरभन्दा कठोर कारवाही पहिला ती कलिला बच्चा मार्नेलाई हुनपर्छ। त्यहाँ चेन अफ कमान्ड होला, सबभन्दा माथि प्रधानमन्त्री छ, गृहमन्त्री छ, त्योभन्दा तल सिडिओ छ, सिडिओले आदेश दिएको त्यो फिल्डमा खटिएको त्यो को अधिकृत हो उहाँ छ, हो कि भन्नुहोस् त, होइन?
फिल्ड कमान्डर।
त्यस कारणले गर्दा यी जो जो चाहिँ चेन अफ कमान्डमा पर्छन् यिनीहरूलाई तत्काल चाहिँ तपाईँको चाहिँ यो 3 महिना होइन क्या, 15 दिनको छानबिन आयोगले हुन्छ।
3 महिना भने त 3 महिनामा त अनि के अरे 3 महिनाको त यिनीहरूले उठेर उल्टो हिर्काउनु भइसक्छन्।
यो 3 महिना, यो चाहिँ तपाईँको 6 महिना भन्ने भनेको सकियो। कस्तो कुराहरू हुन्छ। त्यही भएर त मैले पटापट भन्छु नि, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुन्छ। यहाँ 3 महिना पछाडि त मन्त्री पनि त्यहाँ गर्दन यत्रो भइसकेको हुन्छ, गाला रातो र पिरो भइसकेको हुन्छ। अनि कहाँ उसले चाहिँ त्यो घाइते त्यो शहीदलाई चाहिँ उसले सम्झिन्छ त? न्यायको निमित्त पनि, आत्माको शान्तिको निमित्त पनि ती हत्याराहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ एउटा। दोस्रो कुरो, जो धनजनको क्षति गरेका छन् आन्दोलनकारीको नाममा घुसेर, तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। हेर्नुहोस्, सिंहदरबार जलायो त्यो जेनजीले जलायो होला, संसद भवन त्यो जेनजीले जलायो।